हे गाइस, अब फेरि हामी चाहिँ हिजो बजार गएर आएको।
खेलम खेलम।
अनि हिजो बजार गएर चाहिँ हिजो हामीले मेखला लिएर आएको थियौँ हो। एकदमै राम्रो छ होइन। अनि मैले भिडियो पनि गरेको छु मेखला कस्तो छ, हजुरहरूले के कस्तो लाग्छ कमेन्ट गर्नु भनेर। मेखला चाहिँ लिएर आएको। अनि त्यो मेखला चाहिँ अब सिलाउनु पर्छ होइन। अनि त्यो मेखला सिलाउनुको लागि चाहिँ आज चाहिँ हामी बजार जानु लागेको, म अनि मेरो साथमा हुनुहुन्छ दिदी। आज चाहिँ हामी साइकलमा मतलब जाने। एकदमै धेरै ठन्डा छ यहाँ चाहिँ छ एकदमै म्याडम
ल बाई।
र यहाँ चाहिँ ऊ चलाउने उहाँ चाहिँ साइकल चलाउँदैछ अनि म चाहिँ बसिरहेको छु। र अनि एउटा कुरा नि पर्सनल कुरा हजुरहरूलाई बताउनेछु, पर्सनल कुरा हजुरहरूलाई भन्नेछु, कसैलाई नभन्नु होला। हामीसँग नि त त्यस्तो साह्रो सपिङ गर्ने पैसा छैन नि त, त्यही भएर चाहिँ हामी सस्तो दामको मेखला नै लाउने भनेर चाहिँ हामीले हिजो सपिङ गर्नु गयौँ र आज चाहिँ हामी मेखला सिलाउनु जाँदैछौँ। अब चाहिँ हामी बजार पुग्न लागेको छौँ।
अब 5 मिनटमा हामीहरू पुग्नेछौँ बजार र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो बजार पनि। र कमेन्ट गर्नु होला हाम्रो बजार हजुरहरूलाई कस्तो लाग्छ है।
अब हामी बजार पुग्न लागेको छौँ। यो चाहिँ हो हामी आएको बजारको रास्ता र हजुरहरूलाई म देखाउनेछु। अब हाम्रो आसाम ठाउँमा चाहिँ मेलिना राई आउनु भएको जग्गा चाहिँ हजुरहरूलाई म देखाउँदैछु। मेलिना राई चाहिँ त्यहाँ रुनीखाता तेन्जिन क्लबमा आउनुभएको थियो मेलिना राई। त्यही बाटो चाहिँ म आज हजुरहरूलाई देखाउनु गइरहेको छु, हेर्नु सक्नुहुनेछ। यो हो, यो बाटो चाहिँ तेन्जिन क्लब जाने हो। अनि तेन्जिन क्लब जान्छ जुन चाहिँ मेलिना राई आउनु भएको थियो। फाइनली हामी आइसकेको छौँ, हेर्नु सक्नुहुनेछ हाम्रो यहाँ चाहिँ लुगा सिलाउनुको लागि आएको। फाइनली आइसकेको छौँ। ल ल ब्याग लैजा। अब हामी दिदीको दोकानमा आइसकेको छौँ सिम कार्ड बनाउनुको लागि। सिम कार्ड बनाउनुको लागि हामी दिदीको दोकानमा आइसकेको छौँ। धागो मात्र लाने? धागो लगेर घरमै सिलाउनु पर्छ होला हौ। हजुरहरूलाई पनि के के चाहिन्छ भने भन्नु सक्नुहुन्छ। धागो मलाई चाहिँ उयो चाहिन्छ है, के भन्छ मेरो अरेन्ज कलरको अरेन्ज बक, अनि त्यस पछाडि ब्ल्याक, अनि त्यस पछाडि अरेन्ज। आज मलाई एकदमै धेरै रिस उठेको छ किनकि हाम्रो लुगा सिलाउने दोकान बन्द छ। घरदेखि बेकारमा आए जस्तो लाग्दैछ। लुगा सिलाउने भनेर आएको, दोकान पनि बन्द रहेछ, के गर्नु, भाग्य नै छैन। छिटो आइदिन हौ। सेतो मिठाई ल्याइदे मलाई पनि। सेतो सेतो पाइन्छ नि, जान माग। मलाई पनि दे सेतो सेतो मिठाई। वाउ,
अहिले भएर खानुपर्छ ल।
एउटा मात्रै हामी किनेर पनि अब लुगा सिलाउने दोकान त भेटौँ न।
हेलो हेलो,
अब हामी पकौडी खानु लागेको।
तपाईँहरू पनि पकौडा खानुहुन्छ भने आउनुहोस्।
ठन्डा छ, पुरा ठन्डा, एकदम जाडो छ। मलाई देन, मलाई खिलाइदे। चटनी न चटनी।
ला चटनी।
मिठो छ। आज चाहिँ म बिन्दास पाराले हिँडिरहेको छु किनकि यसको काममा आएको म। आज मेरो लुगा सिलाइ पनि भएन।
घरमा पुगिन्जेलसम्म उसलाई म अब एउटा सजाय दिन्छु, त्यसको सजाय भोगिरहेको छ।
नो नो नो, के गर्नु, गरिब मान्छे यस्तै हो हजुर।
अघि मलाई ठेल्नु लागेको बदली अब उसलाई ठेल्नुपर्छ घरसम्म, त्यही हो उसको सजाय आजको।
No no no
ठेल्नुपर्छ पर्छ पर्छ।
no way no way no way, म ठेल्दिनँ, यो त मेरो फेसन स्टाइल हो हजुर।
न न न न, त्यस्तो हुँदैन।
अघि म रमाउँदै हिँडेको थिएँ, यसलाई मलाई ठेल्नु लगाइहाल्यो नि हौ। हाई गाइस, गलियो मरिन्जेल
यो छुचुन्द्री, यो बान्दनी खोलाको छेउमा छ।
गलियो, मलाई सघाउनु आउनु होला।
यो छुचुन्द्रीलाई आज कसले पनि सघाउनु आउँदैन, किनकि यसको सजाय भोग्नुपर्छ आज। किनकि जाँदाखेरि मलाई यसले साइकलमा तान्नु लागेको छ, त्यसको बदली अहिले हेर्नुहोस् उसको कत्रो ठुलो बस्ता छ, एक बस्ता चामल तान्नु परिरहेको छ।
मैले के गरेँ, मैले के गरेँ?
हेर्नु सक्नुहुने हो तपाईँहरूले।
हाई गाइस, मेरो साथीहरू, मलाई यो केटीलाई मोबाइल समात्नु पनि जान्थेन, कस्तो खालको केटी छ। मेरो भिडियो कस्तो नराम्रो नराम्रो निकालिदिएको छ यसकोले। यसरी समात, यसरी समात्यो भने राम्रो हुन्छ। मोबाइल समात्नु पनि ढङ्ग छैन यो केटीको। त्यसरी सिधा गर, सिधा सिधा।
यो चालु भइरहेछ।
अँ, चालु भएको छ, सिधा गर न, सिधा सिधा।
ल तपाईँहरूले हाम्रो पानी कुवा,
पानी कुवा, पानी कुवा। आफू चाहिँ यहाँ हालत खराब भइसक्यो।
पानी कुवा र हाम्रो।